यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई यो धारपानी जाने बाटोको यो पुल हो। यो पुल यति बेला भट्केको छ अविरल वर्षाको कारण। र यति बेला तपाईँ यो बबई नदी हो, यो बबई नदी देखिराख्नु भएको छ। र यो बबई नदीको यो पुल मुखैमा भएको यो पुलको भाग भट्किएको छ। 127 मिटर लम्बाइ भएको यो पुल हो। बबई नदीमाथि बनेको यो धारपानी जाने रोडमा बाटोमा बनेको यो बबई पुल पक्कै पनि तपाईँ टर्नु भएको छ होला भने यति बेला यो अगाडिको भाग भट्केर तल बबई खोलामा झरेको छ। यो बबई खोला हो, तपाईँले देखिराख्नु भएको छ। यति बेला अविरल वर्षा पानी परिरहेको छ र यो भट्केर तपाईँको चाहिँ यहाँ तल झरेको छ। दर्शकहरू, साथीहरू, तपाईँलाई मैले देखाइरहेको छु, हेर्नुहोस् है। यी यसरी भट्केको छ। आमामामामा, ऊ ग्याबिङहरू तल झरेर तल गएको छ है। तपाईँले देख्नुभयो नि, हेर्नुहोस् यो बबई नदी उर्लिएको छ र यो पुल भट्किएको छ। हेर्नुहोस् है, पुलको अवस्था यस्तो छ, तपाईँलाई मैले देखाउँदैछु। यहाँबाट भट्केर यो ग्याबिङहरू सबै भट्केर तल गएको छ है। हो, ऊ त्यो पारी रहेको होटेल हो, रेस्टुरेन्ट हो, त्यो डुबानमा छ, बिचमा रहेको छ। वरिपरि पानी आइसक्यो र त्यहाँ मान्छे छन्, फेरि त्यहाँ मान्छे बसिराख्नु भएको छ, त्यहाँ सामानहरू हटाइराख्नु भएको छ, सफा गरिराख्नु भएको छ। माथिबाट ठुलो उर्लेर आयो भने के हुने होला अवस्था? उहाँहरू निस्केर किन आउनुहुन्न? सुरक्षित ठाउँमा आउनुपर्ने हो। ढुक्क भएर त्यहाँ काम गरिराख्नु भएको छ। तपाईँले यो बबई नदीको यो पुल देख्नुभएको छ। यो 127 मिटरभन्दा बढी लम्बाइ छ। यो धारपानी जाने बाटोमा हो भने यता यो उता घोराइबाट आउने बाटो भयो है। यहाँ माछामा राख्नु भएको छ, यत्रो खोलो बढेको छ, यहाँ माछामा राख्नु भएको छ बबई नदी। त्यो पारिपट्टि घर उपरि त्यो डुबानमा छ। त्यो एउटा सानो घर थियो, त्यो बगायो भनेर स्थानीयले भन्नुभएको छ। र मान्छेहरूलाई पनि हामी उद्धार गऱ्यौँ भनेर अघि हामीसँग कुराकानी गर्नुभएको छ। यो धारपानी जाने बाटोमा रहेको यो बबई नदीमाथिको पुल 127 मिटरभन्दा बढी यो पुल भत्किएको छ। यति बेला यो पुल भत्किएपछि अवस्था यस्तो छ, हेर्नुहोस् है त। बर्खा लागेको छ, सबैजना सुरक्षित रहनुहोला, आफ्नो ठाउँमा सुरक्षित बस्नुहोला। बाढी पहिरो आउन सक्छ, तपाईँहरू सुरक्षित बस्नुहोला सबैजना। यति बेला देशैभरि बाढी पहिरो आइरहेको छ, पानी परिरहेको छ, बर्सात चलिरहेको छ, सबैजना सुरक्षित रहनुहोला है। यो बबई नदीमाथि बनेको पुल हो, 127 मिटरभन्दा बढी। धारपानी ऊ माथि पारी हो धारपानी, जहाँ तपाईँ दर्शन गर्न आउनुभएको छ होला, पूजापाठ गर्न आउनुभएको छ, घुम्न आउनुभएको छ होला भने यो त्यहीँनिरको पुलको अगाडिको भाग हो, भट्केर तल झरेको छ। यो बबई नदी हो, तपाईँले देखिरहनु भएको छ।